दर्शकबिन नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकबिन, आज क्रिकेट क्षेत्रको लागि एउटा खुसीको खबर छ। क्रिकेट स्कटल्यान्डले एउटा खुसीको समाचार दिएको छ। नेपाली पुरुष क्रिकेट टिमले आगामी जुन महिनामा लामो समयपछि अन्तर्राष्ट्रिय क्रिकेट खेल खेल्दैछन्। आइसिसी विश्वकप लिग-२ अन्तर्गत स्कटल्यान्डमा गएर नेपालले त्रिदेशीय श्रृङ्खला खेल्ने भएको हो। क्रिकेट स्कटल्यान्डले आफ्नो वेबसाइटमा उल्लेख गरेको खेल तालिका अनुसार जुन 2 देखि सुरु हुने श्रृङ्खलामा नेपालले सोही दिन स्कटल्यान्डसँग खेल्नेछ भने जुन 4 मा नेदरल्यान्डसँग खेल्नेछ। त्यस्तै जुन 8 मा पुनः स्कटल्यान्ड तथा जुन 10 मा नेदरल्यान्डसँग खेल्नेछ। हाल रिक्त रहेको नेपाली क्रिकेट टोलीको मुख्य प्रशिक्षकको पदपूर्ति पनि अब केही दिनमा हुने क्यानले बताएको छ। यसअघि नेपाल मोन्टी देसाईको प्रशिक्षणमा खेलेको थियो, जहाँ एसिया कपदेखि दोस्रो पटक टी20 विश्वकप खेल्न सफल भएको थियो। एक दिवसीय विश्वकपको आधारको रूपमा रहेको आइसिसी विश्वकप लिग-२ मा नेपालले सन् 2025 मा यो सहित 3 सिरिज खेल्नेछ, जसमध्ये 2 सिरिज नेपाल बाहिर हुनेछ। अक्टोबरमा नेपालले युएई र ओमनसँग युएईमा खेल्नेछ भने नोभेम्बरमा नेपालमै युएई र ओमनसँग खेल्ने प्रारम्भिक खेल तालिका रहेको छ। 7 टिम सहभागी लिग-२ मा 12 खेल खेलिसकेको नेपाल केवल 6 अङ्क जोड्दै छैटौं स्थानमा रहेको छ। त्यसैले पनि नेपालका लागि अब हुने 12 खेल निकै महत्त्वपूर्ण हुनेछ। दर्शकबिन, विश्वकपमा छनौटको दृष्टिकोणबाट मात्र नभएर एक दिवसीय मान्यता जोगाउने आधार पनि यी 12 खेलमा गरिने प्रदर्शनै हुनेछ। दर्शकबिन, अघिल्लो पटक यस्तै निरन्तरको खराब प्रदर्शनलाई चमत्कारिक रूपमा सुधार गर्दै नेपालले अन्तिम 12 मध्ये 11 खेल जितेको थियो र विश्वकप छनौटमा सिधै स्थान बनाएको थियो। उक्त कमब्याकलाई नेपाली क्रिकेटमा उत्कृष्ट मध्येको एक कमब्याकको रूपमा मान्ने गरिन्छ। नेपाल, नेदरल्याण्ड्स र स्कटल्याण्ड बीचको आगामी लिग-२ को श्रृङ्खला नेपालको लागि निकै महत्त्वपूर्ण हुनेछ, किनकि हामी ओडिआई स्थिति नवीकरण र विश्वकप छनौटको दौडमा रहन सङ्घर्ष गरिरहेका छौँ। शीर्ष चारमा रहनको लागि नेपालले बाँकी सबै खेलहरू जित्नुपर्छ र अगाडि बढ्न कडा सङ्घर्ष गर्नुपर्ने देखिन्छ। आशा छ दर्शकबिन, स्कटल्याण्ड र नेदरल्याण्ड्स विरुद्धको महत्त्वपूर्ण खेल अघि अभ्यास खेलहरूसहित क्यानसँग तयारीको ठोस योजना रहनेछ। दर्शकबिन, तपाईँको विचारमा लिग-२ को खेललाई कुन रूपमा हेर्नुभएको छ? नेपालले कस्तो प्रदर्शन गर्नुपर्छ? लिग-२ को तयारीको लागि क्यानले के कस्ता कुरामा ध्यान दिनुपर्छ? दर्शकबिन, यहाँहरूले आफ्नो विचार कमेन्ट बक्समा राख्नुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। साथै दर्शकबिन, डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।